के हो भनिदिनुहोस् न यो
यो फलफुल टिप्ने कुरा हो।
फलफुल टिप्नु के के टिप्छ यो सामानले?
यसमा आँप अनि सन्तरा, नास्पाती, एभोकाडो
ए आँप, नास्पति, सुन्तला, एभोकाडो सबै टिप्छ।
सबै टिप्छ,
माथि माथि टुप्पीसम्मको टिप्छ होइन?
सबै टिप्छ।
ए अनि के छ त my dear, अनि दिने भयो होइन एभोकाडो?
खै नदिने भनेको माग्छन्।
ए ल, समस्या गर्ने पूजाको लागि भनेर भन्ने।
झर्दै पनि छ अब। खै पूजाको लागि भनेको, पूजाको लागि रे। खै कति हो त्यस्तै त होला नि।
ल अब यसरी एभोकाडो फलेको छ घरमा, तपाईँ पनि देख्न सक्छौँ। अब यहाँ साथीहरू आइहाल्नुभयो, उहाँहरूले मागेकै हुनुहुन्छ।
तुन्द्रुङ तुन्द्रुङ फलिरहेछ।
ल तपाईँ पनि देख्न सक्नुहुन्छ यसरी फलेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी फलेको छ। अब उहाँहरूले चाहिँ नि लानु हुँदैछ। अब हामी चाहिँ किनेर खानु पर्ला। यहाँ हामीलाई चाहिने छोडेर जानुहुन्छ अरे, छोडेर जानुहुन्छ नि, हामीलाई चाहिने खानालाई छोडेर जानुहुन्छ।
खानालाई छोडेर जाने।
ल दिने होइन त?
यो साइडको मात्रै छोडिदिनु कि यताको।
ल ल ल ल लु, यसरी हामी
तपाईँ भने 2-3 किलो भन्नु, तपाईँ भने 2-3 किलो
ल
एभोकाडो हामी बेच्दैछौँ।
छोडेर जाने।
मोटरसाइकल लिएर आउनु भएको रहेछ। ल यता हेरौँ है त। ल स्प्लेन्डर हिरो उहाँहरूको यस्तो छ ब्याग बोरा, उहाँहरूले चाहिँ यो बोराका बोरा चाहिँ खाँदेर लानुहुन्छ। ल म चाहिँ घरमा छु, काठमाडौँको सिभिल होमदेखि ठ्याक्कै मासतिर यो ठेचो पर्छ। ल तपाईँ हामी देख्न सक्छौँ यो एभोकाडोको रुख यसरी फलेको छ। अर्को नसाल त यता पनि फल्नेवाला छ। ल हेर्नुहोस् है, अर्को नसाल यता पनि फल्छ। अब यो रुख बढ्दैछ। ल हेर्नुहोस्, भनेपछि यता हाम्रो अम्बा पनि छ, फर्सीहरू हामी देख्न सक्छौँ। अम्बाको बोट, यता अम्बा पनि फल्छ। ल यस्तो छ। ल मेरो बारी, ल हाम्रो बारी यस्तो छ।
यता ड्रागन फ्रुट फल्दैछ तर अहिले चाहिँ छ, तर यहाँनिर अहिले उता थियो, फलेको छैन, फलेको छैन रहेछ हौ,
ड्रागन पनि छ। ल कता छ? ए ड्रागन पनि छ। ल हेर्नुहोस्, हामी ड्रागन पनि यसरी रोपेका छौँ। ड्रागनको बोट अनि घरको टुप्पीमा पनि छ नि होइन ड्रागन, माथि घरको छतमा पनि छ ड्रागन।
फल्दैछ, फल्छ। माथि त फलेको छ, माथिको चाहिँ फलेको छ, यहाँ चाहिँ फलेको छैन रहेछ।
ल यसरी टिप्नु हुँदैछ। ल ल हेर्नुहोस्, यसरी टिप्नु हुँदैछ।
रोक्न
मजाले हातले टिप्दो रहेछ।
ल कति फलेछ हामी हेरौँ है त एभोकाडो। ल हेर्नुहोस्,
धर
ल झोलामा यसरी खाँद्नुहुन्छ, थुप्रै बोरामा रहेछ।
मार देबा कहीं के गिरा के बिगत
यसरी चाहिँ तपाईँको यो फुट्छ भनेर चाहिँ यो तरिकाले उहाँहरूले एभोकाडो झार्नु हुँदो रहेछ। ल टिप्ने तरिका चाहिँ यो रहेछ। ल हेर्नुहोस्,
चढ़ ऊपर।
ल हेर्नुहोस् त एभोकाडो फलेको, बाफ्रे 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 एभोकाडो फलेको।
यो
ल यता पनि देखाउनु त।
तपाईँले सघाइदिनु नि त टिप्नु पनि।
यी यसरी मैले टिपेँ। ल हेर्नुहोस् है एभोकाडो यसरी फलेको छ। कसरी टिप्ने हो यो? यसरी। ल एभोकाडो मैले टिपेँ।
अनि
ल हेर्नुहोस् यसरी फलेको छ।
भुइँमा चाहिँ ठोकाउनु भएन।
पैसा भनेको यो हो। ल हेर्नुहोस् त, सुनफल हो है, सुनफल हो।
आइया
छुटको लाग्छ आउन
खेतीपाती यसरी जाँगर चलायो भने सुन फल्छ। ल हेर्नुहोस्, यो पनि सुन।
यो पनि सुन हो,
अहिले गाउँघरमा सुन छ, सहर बजारमा पनि सुन छ, काठमाडौँमा पनि सुन छ। ल जताततै सुन छ, यता यता। ल तपाईँ पनि देख्न सक्छौ यो सुन।
तपाईँको सुन हो त, हरियो सुन।
आहा, यो चाहिँ खानालाई चाहिँ मिठो र पौष्टिक पनि हो, हेल्दी पनि हो एभोकाडो।
हेल्दी पो त यो त, एकदम एकदम हेल्दी। अनि गुड फ्याट, तर गुड फ्याट अरे के।
ल ल यसरी टिप्नु हुँदैछ, तपाईँ पनि देख्न सक्छौ।
यो चाहिँ हुन्छ
यति भइसक्यो। अब यो जालीबाट चाहिँ कसरी टिपिन्छ ल हेर्नुहोस्।
जालीबाट टिपेको चाहिँ हेर्नु न क्या दामी हो, यो चाहिँ राम्रो छ हौ।
ल हेर्नुहोस्, ल हेर्नुहोस् टिप्ने तरिका। ओहो हो, झरो।
ए
ल यसरी झारिन्छ। यो त ऊ जस्तो जस्तो छ, माकुराको जालो जस्तो भनौँ न, नदीमा माछा मारे जस्तो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यत्रो यसरी एभोकाडो झारिन्छ।
एकैचोटि दुईटा
ल कहाँबाट आउनु भएको हजुर?
अरे कलङ्की।
हजुर कलङ्कीबाट हो?
हजुर।
कलङ्की फलफुल बजार हो। त्यहाँ फलफुल त टन्नै कलङ्कीमा छ त।
रोक्न रे।
ल यस्तो छ।
निचवा का पहले झाड़ा ना, ऊपरवा का बाद में झाड़ा।
उता समात्नु अरे, रोक्न रे।
हेलो
ल ल माथि,
तो
साउन आज कति गते हो?
ल यसरी एकैछिनमा टिप्नुहुन्छ उहाँहरूले।
आज क गते हो?
26-27 गते है। कहिलेदेखि लाग्छ पूजा?
पूजा आज 27
30 गते 3 दिन यो काठमाडौँ राख्ने।
8 8।
आउन हो।
अब न कहाँ अहिले
पहले छत।
ल के बज्यो? फोन आएको हो?
धर रे।
दिउँ ए ल। माथिबाट मेरो बुहारी नातिनी, ओहो नातिनी, हेलो नातिनी, ओ झ्यालबाट मेरो नातिनी। ल मेरो बुहारीले नातिनी, मेरो नातिनी समाउँदैछिन् झ्यालबाट, एभोकाडो हेर्दैछिन् है। ल यसरी, ल मेरो नातिनीले एभोकाडो हेर्दैछिन् टिपेको।
बेचानी हो गई।
एभोकाडोको रुख
टन्नै फलेको छ।
सब हाथ में टूटी
हातरी तू त रोको त यस्तै।
तो है जाता नीचे का पहले मार दो पैसा
यस्तो फलेको छ एभोकाडो
अगला दिमाग ना।
है।
दुई बोरा जति हुन्छ।
ल तपाईँ हामी देख्न सक्छौँ टन्नै फलेको छ नि त फल्न त।
पहिला पनि दुई बोरा। अझै यो बढ्थ्यो, बढ्नै दिएन।
हाम्रो व्यापारी साथीहरूलाई फाइदै फाइदा हुने भयो। ल हेर्नुहोस् यस्तरी फलेको छ।
होइन, अझै पनि बढ्छ यो त ठुलो खालको हो, तर टिप्यो
यो हरियो भएर नदेखिएकै साथी हो, यो टन्नै फलेको छ।
ऊपर झाड़ा
ल हेर्नुहोस् त टन्नै फलेको छ, दानै दाना देख्न सकिन्छ।
ऊपर से झाड़ा त।
ल हेर्नुहोस् त टिपिराख्नु भएको छ।
हाथ में से मने नहीं
हाथ में से गिरा था अभी जैसा तरह तरह छूट बोलना पड़ता नीचे।
हो
इसी पर रखना।
ऊपर का ही
ल यसरी फलेको छ आज। त्यही भएर एकजना साथीले झारिराख्नु
तार का पहले नीचे का मार दो पूरा, तू आदमी ना हो।
ले ना तो सब यही पर से बोल के तोड़ देते
भएको छ। ल तपाईँ देख्न सक्छौँ।
ओके वीडियो बना।
ल यसरी एभोकाडो झारिन्छ।
एक घंटा एक घंटा
हाँ, एक घंटा वीडियो बनता।
ल हेर्नुहोस् झारेको बोरामा चट्ट फालिँदो तल किचिन्छ भनेर बिग्रिन्छ भनेर न भुइँमा नठोकियोस् भनेर यसरी फालिन्छ।
नठोकियोस् होइन, भुइँमा नठोकियोस् नफुटोस् भनेर कि त्यो जुक्ति त्यो गर्ने।
माथिबाट एकजना साथीले टिप्नु हुँदैछ, तल चाहिँ यसरी फालिन्छ, राखिन्छ है बोरामा।
देखि झरता खाली हीरो त झरता
ल तपाईँ देख्न सक्छ टिप्ने तरिका चाहिँ यो रहेछ।
सब छिटा जाता।
ल अनि हातले नभेटेको ठाउँमा चाहिँ त्यो लट्ठीले जालीबाट चाहिँ झारिने रहेछ।
हीरो त झरता त का करी दे ना खोइचा
ल तपाईँ देख्न सक्छ यसरी एभोकाडो झारिन्छ।
छोड़ दे
ल तपाईँ देख्न सक्छ टन्नै फलेको छ, टन्नै फलेको छ एभोकाडो।
त्यस्तो गरेको मजाले हुँदो रहेछ क्या त्यो।
यो तपाईँहरूले लगेर चाहिँ बेचेर होलसेलमा बेच्नुहुन्छ कि रिटेलरमा?
त्यो पूजाको लागि पठाउनुहुन्छ सर। अहिले त कहाँ बेच्नुहुन्छ?
बेच्ने
पूजाको लागि। अनि यसबाट चाहिँ तपाईँको त्यो ब्युटिसियनहरूले अनुहारमा दल्ने क्रिम पनि बन्छ अरे हो?
बन्छ, अब कसरी बनाउँछ हामीले त थाहा छैन।
हो? ए बनाउँछ अरे नि होइन?
बनाउँछ, कसरी बनाउँछ
ए कहाँ लगेर बनाउँछ हजुर?
खोइ कहाँ लिएर मलाई थाहा छैन।
हो
अनि कसरी बनाउँछ?
हजुर, यो क्रिमको लागि पनि प्रयोग गरिन्छ भनिन्छ, महिलाहरूको फेसियलको प्रयोग गरिन्छ, ब्युटिसियनहरूले प्रयोग गर्ने विधिमा चाहिँ यो दबाईको रूपमा पनि प्रयोग गरिन्छ भनिएको छ भने यो एभोकाडो विभिन्न रोगको चाहिँ प्रतिरोधात्मक क्षमता, रोग प्रतिरोधात्मक क्षमता भएको गुणले भरिपूर्ण मानिन्छ है एभोकाडो। ल तपाईँ देख्न सक्छौँ हेल्दी फुडमा पर्छ एभोकाडो। ल तपाईँ देख्न सक्छौँ यसरी टिपिँदैछ, कति टिपिन्छ कति फलेछ एकैछिनपछि तपाईँ हामी देख्न सक्छौँ। ल भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो
लगाउने हो, खुकुरी धार
राम्रो
त्यस्तै कमेन्ट गर्नु होला। यहाँहरूको दिन शुभ रहोस्, सबैको जय जय होस्। ल हामी यसरी एभोकाडो टन्नै फलेको छौँ हो। ल सस्तो दिएछौँ यसपालि त टन्नै रहेछ नि एभोकाडो त,
धेरै महँगो दिएको छ।
होइन माथि टन्नै रहेछ त, पोहोरभन्दा पनि बढी रहेछ त यसपालि। ओहो ल सस्तो दिएछ,
युट्युबरमा हाम्रो फेमस हो जाइए,
सस्तो दिएछ। ल हेर्नुहोस् त, ओहो ल हेर्नुहोस् यति सस्तो पाउनुभयो, 20,000मा पाउनुभयो होइन त।
युट्युबर पर फेमस हो जाइए। जहाँ जहाँ युट्युबर पर देखिए सब चिन्ह रहेगा सब।
ल 20,000मा एउटा रुखमा 20,000 फलेछ होइन त। ल ल 20,000।
त्यो 8,000 7,000।
अब तपाईँहरूले चाहिँ यो लगेर 20,000 हुन्छ क्या। ल यसरी चाहिँ नि क्यालकुलेसन भयो। ल ल तपाईँ देख्न सक्छ हो। अनि के अरे तपाईँको फेमस युट्युबर हुने भएँ म
फेमस भयो।
भाइ भतिजाहरूले। ल यसरी टिप्न सकिन्छ। माथिबाट लट्ठीले तपाईँको जालीबाट चाहिँ ठ्याक्क चाहिँ नि चेपेर झारिँदो रहेछ। ल यसरी ल तपाईँ देख्न सक्छ। ल टिप्ने तरिका चाहिँ यो रहेछ। एउटा मोटरसाइकलमा अट्छ भतिज, एउटा मोटरसाइकलमा
अट्छ कति एक धोक्रा जति होला, एक धोक्रा छ जम्मा।
एक धोक्रा त बढी छ नि हौ, कस्तो कुरा गर्नुभएको, भरे टिपेर हेर्नु न, 3 धोक्रा छ, 3 धोक्रा छ।
छैन, तपाईँको सामानै टिपिरहेको
ल ल तपाईँ पनि देख्न सक्छौँ। अब यहाँ पनि एउटा एभोकाडो छ, यो पनि फल्नेवाला छ केही समय पछाडि। र यता फर्सीहरू रोपिएको छ। ल हेर्नुहोस्, यस्तो छ है मेरो निवास। मासतिर घर रहेको छ भने यता मेरो टहरा छ, घर टहरा। ल तपाईँ हामी देख्न सक्छौँ। कुखुरा पनि तपाईँ हामी देख्न सक्छौँ, हामीसँग कुखुरा पनि छ। ल हेर्नुहोस्, ल कुखुरा तपाईँ हामी देख्न सक्छौँ। ल कुखुरा छ, भित्र भित्र कुखुरा छ। कुखुरा यसरी बाँच्छ है साथीहरू। ल हेर्नुहोस् कुखुरा, ओहो ल एउटा कुखुरा यहाँ। ल हेर्नुहोस् कुखुरा यति छ कि कुखुरा चरिरहेछ, लोकल कुखुरा। ल तपाईँ पनि देख्न सक्छ लोकल कुखुरा। ल देख्नुभयो, लोकल यसरी बास बसिरहेछ, सुतिरहेछ, यतापट्टि उठिरहेछ, चारो खाइरहेछ, घुमिरहेछ, डुलिरहेछन्। ल कुखुराहरू तपाईँ हामी यसरी देख्न सक्छौँ, लोकल कुखुरा। ल एभोकाडोको बिरुवा यता देख्न सकिन्छ। ल भेन्टी, रुख भेन्टी तपाईँ हामी देख्न सक्छौँ। ल यसो हेर्नुहोस्, लोकल कुखुरा बासो, लोकल कुखुरा यसरी बाँच्छ। ल तपाईँ हामी देख्न सक्छौँ भने एभोकाडोको बिरुवा यता पनि छ, तपाईँ हामी देख्न सक्छ। चाहियो भने सम्पर्क राख्नु होला। एभोकाडोको बिरुवा, यो पनि एभोकाडोको बिरुवा भयो। यता अम्बाको रुख देख्न सकिन्छ। ल अम्बाको रुख भाले बासेको अवस्था छ, लोकल भाले। ल तपाईँ हामी देख्न सक्छौँ। ल यसरी भालेहरू देख्न सकिन्छ। ल ल यतापट्टि तपाईँ हामी देख्न सक्छौँ फर्सी। ल तराईबाट आएको कुखुरा पनि छ यहाँ। तपाईँ हामी सम्धिनीज्यूले ल्याइदिनु भएको। यहाँ मेरो बुहारी सुत्केरी छ, छोरा बुहारी, अनि कुखुरा मधेसबाट मोरङको कुखुरा हो साथीहरू। फेरि यहाँ मात्रै पालेको भन्ठान्नु होला, यो आएको कुखुरा हो, मेरो सम्धिनीज्यूले पठाउनु भएको, ल्याइदिनु भएको। ल यस्तो छ। ल एभोकाडो यत्रो ठुलो भइसक्यो, धेरै भइसक्यो, उरुङका उरुङ भइसक्यो। ल तपाईँ पनि देख्न सक्छौँ। ल कति हजारको अन्दाजी होला त, ल तपाईँहरू अनुमान गर्नुहोस्। ल यस्तो छ। अब यता पनि फल्नेवाला छ ड्रागन फ्रुट। ल तपाईँ पनि देख्न सक्छ ड्रागन फ्रुट। ड्रागन फ्रुट भन्न पनि आएन हौ, आफैले रोपेको चिज ठ्याक्कै भनेको बेली आउँदैन। यहाँ हेर्नुहोस् एभोकाडोको बिरुवा, एभोकाडोको बिरुवा जताततै छ है।
उठा न नि, उठा उठा उठाउन
चाहियो भने सम्पर्क राख्नु होला, सम्पर्क गर्नु होला, हामी उपलब्ध गराइदिन सक्छौँ।
को अझै ना
ल हेर्नुहोस्, ल यसरी एभोकाडो टिपिँदैछ।
भिडियो कल गर्छ।
हाँ हेलो,
ल
हाँ
ल यसरी हामी यहाँको भिजिट दृश्य।
आए मिलल बा एक बोरा।
हजुर हजुर खुकुरी त्यहीँ छ त, त्यहीँ छ।
8,000, 9,000, 9,000।
ल 20,000 भनेको 9,000मै दिई पठाइयो उहाँ पूजाको लागि अरे, त्यही भएर यो सामान चाहिँ 20,000को छ, तर 9,000मै दिई पठाएको, किनभने यो पूजाको लागि भनेर। ल साथीहरूलाई यसरी देख्न सकिन्छ है, पूजाको लागि भनेर भनियो, अब धर्मको लागि पनि कर्म गर्नै पर्यो। हेर्नुहोस् है, टिप्नु हुँदैछ। ल यहाँ अब यति ठाउँमा ल हेर्नुहोस् त, तपाईँ हामी कुखुरा पनि देख्यौँ, फर्सी पनि देख्यौँ, अम्बाको बोट पनि देख्यौँ, एभोकाडोको बोट पनि देख्यौँ, अर्को फल्नेवाला छ, यो फलिसकेको छ। यता ड्रागन फ्रुट पनि देख्यौँ। भनेपछि ल हेर्नुहोस्, गरे के हुँदैन, सब थोक हुन्छ। यो सुन फल्ने देश हो हाम्रो नेपाल, नेपाल देश सुन फल्छ।
ओइ हम बना के लड़कता रही देखियो परा धइले
उर्वरा भूमिले यो
हाथ धोइला से त
चढ़ता लपला डाढ़ी।
काठमाडौँ भेली जे रोपे पनि हुन्छ, तपाईँ हामी देख्न सक्छौँ।
हाथ धोइला से हाथ डर देह पर कहाँ है।
काठमाडौँ भेली यस्तो उर्वरा शक्ति भएको ठाउँ हो कि जे रोपे पनि फल्छ।
त्यहाँ त मतलब पकड़ बनी ये डढिया नि।
ल तपाईँ हामी देख्न सक्छौँ, घर आँगनमा पनि हामी यसरी रोप्न सकिन्छ। रोपौँ साथी हो, केही गरौँ, केही चाहिँ नि उपलब्धि हुन्छ, आय आर्जन गर्न सकिन्छ।
आयो है सान लाउने,
ल सान लाउने काम पनि यहाँ हुँदैछ। ल यहाँ के खुकुरी, कुखुराहरू पनि देख्नुभयो तपाईँहरूले।
खुकुरीको सान लाउने।
त्यो कुखुरा काट्नलाई त खुकुरी सान गर्नु पर्यो, घरमा त कुखुराहरू थुप्रै छ।
यो नि,
ल तपाईँ हामी देख्न सक्छौँ।
यो हेर्नु, यो खुसिएको छ कि यो गरिदिन्छ तपाईँले?
ल
के लगाइदिन्छ त्यहाँ?
ल घरमा यसरी यो सान लाउने मिस्त्री चाहिँ उहाँहरू चाहिँ प्राविधिक साथीहरू पनि आउनुहुँदो रहेछ।
त्यो ऊ चाहियो कि के छ तपाईँको भनेको लाउन सक्छ छैन?
ल तपाईँ हामी देख्न सक्छौँ, मेरो घरमा अहिले चाहिँ यसरी प्राविधिक साथीहरू आउनु भएको छ। ल तपाईँ पनि देख्न सक्छौँ, घर मेरो यो अगाडि ठ्याक्कै यता सडक देख्न सकिन्छ।
चाहिँ त्यो ला कि के लाउँछ हौ गर्ने मान्छे।
ल तपाईँ हामी देख्न सक्छौँ सडक यस्तो किसिमको छ, घर अगाडिको सडक। ल हाम्रो चाहिँ यो निवास यस्तो किसिमको छ। ल यतापट्टि तपाईँ हामी देख्न सक्छौँ। ल सान यहाँ लाउने यसरी सान लगाउने
यस सालको छ के अरे काँटा
काटी
कामहरू पनि हुँदैछ। ल तपाईँ हामी देख्न सक्छौँ।
त्यसले ठोके हुन्छ।
हुन्छ।
ल यस्तो किसिमको यो सान लाउने मेसिनहरू पनि प्राविधिक साथीहरूसँग पनि भेटघाट गरियो। किनभने यता कुखुरा देख्न सकिन्छ। यो कुखुरालाई त चाहिँ मर्मत सम्भार त गर्नै पर्यो, किनभने पालेपछि त कुखुरा हड्डी, लोकल कुखुराको चाहिँ हड्डी डरलाग्दो हुन्छ क्या, हड्डी साह्रै नै कडा हुन्छ, अनि खुकुरी त सान लाउनै पर्यो। ल तपाईँ हामी देख्न सक्छौँ, यसरी देख्न सकिन्छ। एभोकाडो यी विभिन्न एक्टिभिटिजहरू हामी यसरी देख्न सक्छौँ।
अङ्कल कति हल्का हटेको
ल
र ढिटो जान र दोस्रो कोनो जो माया लेतन ओकरा
हेलो भतिज, यो एभोकाडो कति किसिमको हुन्छ?
त्यो धेरै किसिमको हुन्छ, सानो हुन्छ, लामो खालको हुन्छ, डल्लो खालको हुन्छ, दुई थरीको हुन्छ।
हजुर हजुर, कुन चाहिँ राम्रो?
राम्रो त दुईवटा हुन्छ,
दुइटै राम्रो। भित्रको गेडा चाहिँ ठुलो हुँदो नि त कुनैको,
हो कुनै कुनै ठुलो हुन्छ,
त्यो कुन चाहिँ खालकोमा ठुलो हुन्छ?
कुनको खालमा अब
एक पाँच छ थरीको हुन्छ अङ्कल, पाँच छ थरीको हो।
5-6 थरीकाको नाम के भन्छ हजुर? 5-6 थरीकाको नाम?
नाम त एउटा ही हो।
नाम त एउटै हो, तर 5-6 थरीका हुन्छ।
अरे बोल रे, कहिले लौका जस्तो हुन्छ, कहिले डल्लो हुन्छ, यो लाम्चो भयो।
अरे तोरा
ए यो लाम्चो, कोही लौका जस्तो, कोही चाहिँ डल्लो हुन्छ हजुर।
मालवा खसो त फाँदा लागि तोरा।
ए ल यसरी टिपिँदैछ हेर्नुहोस् त। ओहो ल हेर्नुहोस् त, यसरी फलेको छ, अझै टिप्ने क्रम जारी छ।
अब निक्ला आउँदैन त ओल्ले
ल तपाईँ पनि देख्न सक्छौँ,
आउँदैन सब माल्नु छ।
एक उरुङ भइसकेको अवस्था छ।
अरे একটা
ल एभोकाडो फलेको सघाउँदैछु भतिजालाई, आफ्नो एभोकाडो यसो आफै गर्ने हो।
आफैले टिप्न
ल हेर्नुहोस्, अब यसरी चाहिँ खानालाई पनि हामीले पनि राख्ने हो।
के गर्नलाई, खानुलाई कि ए हामीलाई पनि दिने रे?
अनि उहाँहरूलाई चाहिँ यसो सघाएको हो। ल एभोकाडो यसरी फलेको छ मेरो घरमा, एभोकाडो यसरी फलेको।
तपाईँ त कस्तो, तपाईँ त हेल्पफुल पो हुनुहुँदो रहेछ त मान्छे त।
ए बहो गर्नु पऱ्यो नि त। हो ल यसरी खानुपर्छ। यो धेरै खालको हुन्छ अरे।
हो।
यो चाहिँ हाम्रो लाम्चो खालको, यो चिन्डो खालको हो, भिटामिन प्राप्त। ल यसरी शरीरलाई बनाउनु पर्छ। त्यता टन्नै छ। ल हेर्नुहोस् मुनिबाट, आम्मा आम्मा, यो हरियो भएर नदेखेको हो, टन्नै फलेको छ। ल यसरी यसरी तपाईँ पनि देख्न सक्छ।
अँ फल्न त थुप्रै फलेको रहेछ हौ।
ल हेर्नुहोस् यस्तो किसिमको छ।
हो अँ तपाईँ त मान्छे त राम्रो मान्छे रहेछ त।
ल यसरी खाइन्छ एभोकाडो खाइन्छ। ल शक्ति प्रदर्शन गरिन्छ अब चाहिँ यसरी खाएर बलियो भएर।
होइन यो चाहिँ कस्तो भने हेल्दी फ्याट भन्छ रहेछ नि त।
अब भिडियो बनाउनु हिँडिन्छ डाँडा काँडा।
अँ
ल यस्तो हो नि त, एभोकाडो खाएर परिवारहरूलाई खुवाउने हो, परिवारहरूले खुसी हुन्छन् नि खाना यसरी रमाइलो हुन्छ।
एभोकाडो खाएर ओहो रमाइलो पनि हुन्छ हेर्नलाई।
घरमा फलेको अर्ग्यानिक हो यो, अर्ग्यानिक एकदमै आफ्नो घरमा फलेको, कुनै रासायनिक पदार्थ नमिसाइएको, औषधि नलाएको हो।
हो औषधि नलाएको भन्नु न।
त्यसैले गर्दाखेरि यो पौष्टिक परिपूर्ण भएको यो फलफुलमा पर्छ। जति छिटो टिप त्यति अर्को साल बढी फल्छ अरे है, उहाँहरूको भनाइअनुसार। जति छिटो टिप पछि अर्को साल धेरै फल्छ अरे। त्यही भएर अर्को साल चाहिँ अब 20,000 अर्को साल होइन त भतिज?
इधर आई रोक के दे।
ल यसरी चाहिँ नै सालै पछि चाहिँ नै यो आम्दानी बढ्दैछ। हामीले यो एउटा रुखको पहिला 6,500मा बेचेको थियौँ योभन्दा 2 वर्ष अगाडि।
पनीर ना मंगाई, पनीर ना मंगाई,
पोहोर 8,000मा बेचियो, यसपालि 9-10 हजारमा बेचिँदैछ।
त्यस साल महँगो दिनुभयो सरले, धेरै घाटा लाग्छ यसमा।
अनि अर्को न साल 20,000।
अनि
यसरी चाहिँ यो आम्दानी बढ्दै जाँदैछ। ल तपाईँ देख्नु,
हजुरले युट्युबरका लाटले दान गर्नु पर्यो नि।
सुरुमा 6,500 हो, पोहोर बेचेको 8,000, यसपालि
पनीर ना मंगाई।
20,000 भनेको पूजाको लागि भनेर हामीले 9,000मै दिइ पठाउँदैछु।
अंकल पानी तो मंगाई दो ना, खाने पानी।
ल पानी आयो, लिनु गएको छ। ल यस्तो भइसक्यो, यति धेरै भइसक्यो। ल हेर्नुहोस् टन्नै।
कमेन्टमा भन्नु जे मिलाएर दिनुको लागि अङ्कलले पैसा।
यति छिटै बेच्नु भएको।
यो किन बेचेको होला त? ल भन्नुहोस्।
यति कलिलोमा अनि फाइदा नि आउँदैन, ठुल्ठुलो भएको छिप्पेको
कहाँ यो त कलिलो, यो फलिसक्यो नि, फलिसकेको अरे उहाँहरूले। हामी त पैसासँग सम्बन्ध छ, पैसा पाइयो बेचियो। अब उहाँहरूलाई कलिलो होस् कि अब
पैसा भन्दा पनि छिप्पेपछि पो खानु नि मिठो, बेच्नु नि सुवाद।
छिपिएको होस् कि कलिलो होस् कि, यो चाहिँ ब्युटिसियनहरूले यसो पोत्ने बनाउँछ, थाहा छैन।
यस्तो सानो सानो राम्रो हुन्न, यस्तो ठुलो पो राम्रो।
ल ल तपाईँ हामी हेर्नुहोस् त, यस्तरी फलेको छ। अब यत्रो धेरै फलो, ल हो ल हेर्नुहोस् त यत्रो फलेको छ।
यस्तो बेच्दा ठुल्ठुलो फाइदा
अब मैले यसरी राखेँ, ल हेर्नुहोस् है, टिप्दै राखेँ। ल मैले यसरी चाङ चाङ बनाउँदैछु। ल यसरी, ल हेर्नुहोस् मेरो घरमा फलेको एभोकाडो म यसरी राखेँ।
यो तर राखिराख्दा पाक्छ होला र पो लग्यो नि
ल एभोकाडो यसरी राखेँ। ल हेर्नुहोस् यसरी फलेको छ। अम्मामामामामा, ल हेर्नुहोस् त यसरी यो घरमा फलेको एभोकाडो टन्नै फल्यो।
तपाईँको
ल हेर्नुहोस् त, बाफ्रे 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 बाफ्रे।
कति धेरै
ल एभोकाडो यसरी म टिप्दै राख्दैछु। ल हेर्नुहोस् है यसरी, ल हेर्नुहोस् एभोकाडो, अम्मामामामामामा, ल यत्रो फलो। ल हेर्नुहोस् एभोकाडो फलेको देख्नुभयो? अम्मामामामा, ल यत्रो फलो। ल हेर्नुहोस् एभोकाडो फलेको देख्नुभयो? एभोकाडो मेरो घरमा अगाडि आएको घर अगाडि एभोकाडो फल्यो यसरी।
अङ्कल अझ टाढै नजानु भए रहेछ।
ल हेर्नुहोस् त, बोट यो हो। ल तपाईँ हामी देख्न सक्छ, टिप्दै हुनुहुन्छ है, अझै टिप्दै हुनुहुन्छ, अझै कति फल्ने हो। ल हेर्नुहोस् कति झर्ने हो, धेरै फलेछ यसपालि। आम्दानी राम्रो गर है यो रुखले, अर्को न साल त यता पनि फल्छ है।
अँ यसमा नि।
ल हेर्नुहोस् यो पनि फल्छ। अब एभोकाडोबाट चाहिँ घर खर्च, पकेट खर्च राम्रो हुने भयो। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। ल अब यहाँ भाइ भतिजाहरूको पनि आम्दानी राम्रो होला जस्तो छ, हाँस्नु हुँदैछ। यता हेर्नुहोस् त, हाँस्नु हुँदैछ है, हाँस्नु हुँदैछ।
ल के गर्ने?
ल हाँस्नु हुँदैछ। ल अब यसरी टिप्नु हुँदैछ, हाम्रो टिप्ने क्रम जारी छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् यसरी झार्दै हुनुहुन्छ। ल यसरी टिप्दै झार्दै क्रम छ, अझै छ, टन्नै झर्दैछ। ल देख्नुभयो, यसरी कलेक्सन गरिँदैछ, माथिबाट टिप्दै झार्दै यसरी। ल हेर्नुहोस् यसरी झार्ने क्रम जारी छ र यसरी टन्नै एभोकाडो झारिएको अवस्था छ, बटुलिएको अवस्था छ, कलेक्सन यसरी गरिएको छ। ल हेर्नुभयो एभोकाडो, ल हेर्नुभयो यसरी फल्यो एभोकाडो। ल हेर्नुहोस् है, ल तपाईँ हामी देख्न सक्छौँ एभोकाडो यसरी थुपारिएको छ, जम्मा गरियो। ल तपाईँ हामी देख्न सक्छौँ भने यसरी माथिबाट झारिँदैछ। ल म घर अगाडि आजको सम्पूर्ण दृश्य तपाईँहरूलाई देखाउँदै, यहाँ आज हाम्रो घरमा के कस्तो एक्टिभिटी छ त, तपाईँको भाले देखाएँ मैले, फर्सी देखाएँ, अम्बक देखाएँ, एभोकाडो देखाएँ, ड्रागन फ्रुट देखाएँ, घर देखाएँ, यहाँ भाइ भतिजाहरूसँग गफ गरेको कुराहरू पनि हेरिहाल्नुभयो। यसरी चाहिँ नि फलेको छ एभोकाडो, अर्को साल अझै फलोस्, शुभकामना दिनुहोला। र यहाँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यहाँहरूको दिन सुखमय रहोस्, सबैको जय जय होस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हस्त, बाई बाई, नमस्कार।